रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राष्ट्रिय सभाको हिउँदे अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। प्रतिनिधि सभा विघटन विरुद्धको प्रदर्शनमा सरिक हुन पार्टीका सदस्य, शुभचिन्तक र लोकतन्त्रवादी सबैलाई कंग्रेस सभापति देउवाको अपील। पछिल्लो 24 घण्टामा मुलुकभर थप 500 जनामा कोरोना संक्रमण पुष्टि, 840 जना संक्रमण मुक्त, थप 3 जनाको मृत्यु। बालबालिकाको सिकाइमा अभिभावकको महत्वपूर्ण भूमिका हुने सरकारवालाहरूको भनाई, विषम परिस्थितिमा उपलब्ध स्रोतको उच्चतम प्रयोग गर्न सुझाव। कोरोना भाइरसको नयाँ प्रकार स्पेन र फ्रान्समा पनि भेटियो। र पीएम कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफको शानदार सुरुवात, लुम्बिनीद्वारा प्रदेश 2 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन गरेको सरकारले राष्ट्रिय सभाको हिउँदे अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रीमण्डल पुनर्गठनपछि गैराती बसेको मन्त्री परिषद बैठकले यही पुस 17 गते राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। गैराती 9:30 बजेपछि बसेको मन्त्री परिषद बैठकमा नयाँ मन्त्रीहरूलाई स्वागत गर्दै केही मन्त्रालयगत एजेन्डामा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बेलुका 7 बजेपछि 8 मन्त्री र 1 राज्य मन्त्री थप गर्नुभएको थियो भने 6वटा मन्त्रालयको जिम्मेवारी पनि हेरफेर गर्नुभएको थियो।
विभिन्न सचेत बौद्धिक, लेखक, कवि, कलाकार एवं नागरिकहरूको बृहत नागरिक आन्दोलनले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई प्रतिगामी र गैर संवैधानिक भन्दै माइतीघर, काठमाडौँको माइतीघर मण्डलामा शङ्ख फुकेर प्रदर्शन गरेको छ। बृहत नागरिक समूहले प्रधानमन्त्री र राष्ट्रपति कार्यालयको मिलीभगतमा गरिएको गैर संवैधानिक र जनविरोधी कुले प्रतिगमनतर्फको यात्रालाई ताजा र क्रूर मोड दिएको उल्लेख गरेको छ। आन्दोलनले यो कदमको सशक्त प्रतिवाद गर्न सबै सचेत न्यायप्रेमी नागरिक, कवि, लेखक, पत्रकार, पेसाकर्मी, बौद्धिक, लोकतन्त्र प्रेमी सबै तबकाका नागरिकलाई आफ्नो ठाउँबाट आआफ्ना माध्यम मार्फत प्रतिरोधमा उत्रन समेत आह्वान गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन विरुद्धको प्रदर्शनमा सरिक हुन आग्रह गर्नुभएको छ। सभापति देउवाले आज विज्ञप्ति जारी गर्दै पार्टीका सदस्य, शुभचिन्तक र सबै लोकतन्त्रवादीलाई विरोध प्रदर्शनमा सरिक हुन अपील गर्नुभएको हो। कंग्रेस सभापति देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामीले संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरिसकेका छौं। संविधान प्रतिकूल, जनभावना विपरीतको कार्य विरुद्ध नेपाली कंग्रेसले सम्पूर्ण रूपले एकमत साथ उभिएको छ। जारी केन्द्रीय कार्यसमितिको बैठकमा म आफैले 13 गते प्रदर्शन गर्ने प्रस्ताव गरेर केन्द्रीय कार्यसमितिको निर्णय पश्चात अहिले हाम्रो सम्पूर्ण ध्यान प्रदर्शनमा केन्द्रित छ, देउवाले भन्नुभएको छ। कंग्रेसले प्रधानमन्त्री ओलीको पछिल्लो कदमको विरोधमा यही पुस 13 गते 165वटै निर्वाचन क्षेत्रमा प्रदर्शन गर्न लागेको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 500 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 313 जना महिला र 287 जना पुरुष छन्। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 2,57,700 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,434 PCR परीक्षण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 840 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 6,749 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 369 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 1,819 पुगेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19 को प्रभावका बीच अधिकांश स्थानीय तहले भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गरेका छन्। अनलाइन कक्षाले अपेक्षित परिणाम दिन नसकेपछि विद्यार्थीको भौतिक उपस्थितिमै पढाइ सुरु गर्न थालेका हुन्। यद्यपि सरकारले भने भौतिक उपस्थितिमा हुने पढाइका लागि स्वीकृत दिन सकेको छैन। शैक्षिक क्षेत्रमा देखिएको अहिलेको कठिन परिस्थितिमा उपलब्ध स्रोतलाई नै उच्चतम प्रयोग गर्नुपर्ने सरकारवालाहरूले सुझाएका छन्। अनलाइन कक्षामा पूरा समय दिनुपर्ने भएपछि समयको व्यवस्थापन निकै कठिनाई भएको अभिभावकहरू गुनासो गर्छन्। यद्यपि पछिल्लो समय बालबालिकाको सिकाइमा अभिभावकको पनि ठूलो भूमिका हुने सरोकारवालाहरू बताउँछन्।
कोभिड-19 का कारण विद्यालय जान नपाएका बालबालिकाहरू अनलाइन लगायतका वैकल्पिक माध्यमबाट अध्ययन गरिरहेका छन्। तर विद्यालयको जिम्मा लगाएर आफ्नो दैनिकी सुरु गर्ने बानी परेका अभिभावकहरू पनि अहिले निकै कठिनाई भोग्नु परेको गुनासो गर्छन्। बिहान 8 बजेदेखि नै ल्यापटप तथा मोबाइल स्क्रिन अगाडि राखेर बस्नुपर्ने भएपछि कार्यालयदेखि अन्य थुप्रै कामहरू प्रभावित भएको गुनासो गर्छिन् भक्तपुर कौशलटारकी सविता शर्मा।
बच्चाहरूसँगै बस्नुपर्छ, शिक्षकले सिकाएको कुरा फेरि सिकाइराख्नुपर्छ अनि एकदम धेरै होमवर्क हुन्छ। क्लासमा सिक्नुपर्ने कुरा र घरमा सिक्नुपर्ने कुरा दुवै कुरा घरमै सिकिराख्नु पर्ने हुँदाखेरि चाहिँ होमवर्कको प्रेसर हुन्छ बच्चाहरूलाई। हामी अफिस जानुपर्ने हुन्छ। स्क्रिनबाट सिकेको कुराहरू चाहिँ सबै नबुझ्ने हुँदाखेरि चाहिँ पेरेन्ट्सले चाहिँ 100% आफैले दिनुपर्ने अवस्था छ अहिले।
त्यसो त वैकल्पिक शिक्षा प्रणाली आफैमा पूर्ण छैन। सामुदायिक र निजी विद्यालयमा गरी मुलुकमा हाल करिब 73 लाख हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। निजी विद्यालय जेनतेन चले पनि सामुदायिकमा विद्युत, कम्प्युटर तथा इन्टरनेटको सहज व्यवस्था छैन। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार 35,000 सामुदायिक विद्यालय मध्ये इन्टरनेटको पहुँच जम्मा 12.7% मात्रै छ। विद्युतको पहुँच पुगेका विद्यालयको संख्या 32% छ भने कम्प्युटरको उपलब्धता 17% विद्यालयमा मात्रै छ। यस्तोमा विद्यालयको मात्रै भर पर्न नहुने बताउँछन् शिक्षा मन्त्रालय अन्तर्गतको योजना तथा अनुगमन महाशाखाका सहसचिव डाक्टर तुलसी थपलिया।
सामान्य रूपमा रेखदेख गर्ने, सोधखोज गर्ने, आज के पढ्यौ, आज के सिक्यौ, आज के देख्यौ, एक साहित्यिक रचना अथवा अन्य किसिमका पुस्तकहरू पढ्न विद्यार्थीहरू रुचि राख्छन्। कथा कविता सिर्जना गर्न लगाउने, कुनै खेल खेल्न लगाउने, खेलमा आफू सहभागी हुने, त्यस्तो खालको कामहरू हामीले गर्न सक्यौँ भने सृजनशीलताको प्रवर्धन हुन सक्छ।
अनलाइन कक्षले फाइदा नगरेको भने होइन। शिक्षक र विद्यार्थी बीचको मात्रै अन्तर्संवाद र सिकाइ हुने गरेकोमा पछिल्लो समय अभिभावकसँग पनि घुलमिल हुने वातावरण मिलाएको छ। यसअघि शिक्षक र विद्यार्थी बीचको मात्रै अन्तर्संवाद र सिकाइ हुने गरेकोमा अनलाइन कक्षाले अभिभावकसँग पनि घुलमिल हुने वातावरण सिर्जना गरेको छ। सिकाइको अनुभव आदान प्रदान अनलाइन कक्षामा अभिभावकहरूसँग पनि हुने भएकाले थप फलदायी भएको बताउँछिन् काठमाडौँको एक निजी विद्यालयकी शिक्षिका मन्जु श्रेष्ठ।
अभिभावकजीहरू पनि सँगै बस्नुहुन्छ अनि के कस्तो हामीले अब शिक्षकहरूले कसरी पढाइराख्नु भएको छ त्यो प्रत्यक्ष उहाँहरूले देख्न सक्नुहुन्छ होइन। त्यो एउटा चाहिँ फाइदा हामीलाई चाहिँ अनलाइनले गर्दाखेरि चाहिँ हामीले जुन अभिभावकहरूसँग चाहिँ प्रत्यक्ष हामीले कुराकानीहरू अब कतिवटा कुराहरू उहाँहरूले पनि त्यहाँ कसरी टिचरहरूले पढाइराख्नु भएको छ, बच्चाहरूले कतिसम्मको बुझ्नु भएको छ यो टिचरले पढाउनु हुँदाखेरि भन्ने कुराहरू उहाँहरूले पनि त्यहाँ मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन।
अनलाइन कक्षालाई प्रभावकारी बनाउन स्थानीय निकायसँगै शिक्षक र अभिभावकको समन्वय सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। विद्यालय उमेर समूहका बालबालिका आफै पनि जिज्ञासु हुने भएकाले अभिभावकले शिक्षकसँग पुलको काम गरिदिनु पर्ने शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
केटाकेटीले हर कुरामा प्रश्न गर्छ। प्रश्न कसरी गर्छ भन्ने होइन, त्यो कुखुरा बिहानै कराउँछ है किन हो, बाख्रा चाहिँ कराएन त्यतिखेर, कुखुरा चाहिँ करायो के भयो? केटाकेटीले अवलोकन गर्यो, प्रश्न सोध्यो, त्यसको उत्तर अभिभावकसँग नहुन सक्छ। त्यो प्रश्न चाहिँ यस्तो पो सोध्यो है मेरो छोराछोरीले, मेरो नाति नातिनाले, यो भन्ने किसिमको कुरो पनि शिक्षकलाई अथवा अरूलाई भन्ने काम अभिभावकले गर्ने हो।
बालबालिकाको पहिलो विद्यालय भनेको आफ्नै घर र परिवार हो। उनीहरूलाई शिक्षाको सुनिश्चितता गर्ने दायित्व र समय दिने राम्रो अवसर पनि यतिखेर छ। वैकल्पिक शिक्षा प्रणालीलाई पठन पाठनमा गरिने फरक प्रयोगको रूपमा कोरोना महामारीपछि पनि विकास गर्न सकिन्छ। यसले शैक्षिक गुणस्तर वृद्धिमा पनि सहयोग पुग्ने शिक्षाविदहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय राजनीतिमा आएको आकस्मिक उतार चढावका कारण उखु किसानहरूको आन्दोलन छायामा परेको छ। बक्यौता रकम भुक्तानी माग गर्दै काठमाडौँ आएर धरनामा बसेका उनीहरूको माग अझै सम्बोधन हुन सकेको छैन। उल्टै ऋण लाग्न थालेको कृषकले गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उत्पन्न राजनैतिक संकट, मन्त्रीमण्डल हेरफेर लगायत कारण सरकारको सम्पूर्ण ध्यान मोडिएको छ। झण्डै 90 करोड़ रुपियाँ भुक्तानी माग गर्दै जिल्ला विभिन्न जिल्लाबाट काठमाडौँ आएका करिब 200 कृषक 15 दिनदेखि आन्दोलनरत छन्। काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले आज पनि प्रदर्शन गरेका छन्। कृषकलाई अन्नपूर्ण सुगर मिलले 17 करोड रुपियाँ दिन बाँकी छ। यस्तै श्रीराम सुगर मिलले 35 करोड, इन्दिरा सुगर मिलले 5 करोड र लुम्बिनीले 8 करोड रुपियाँ कृषकलाई दिन बाँकी छ। विगतमा भएका सहमति कार्यान्वयन नभएकाले बक्यौता रकम प्राप्त हुने पूर्ण सुनिश्चितता नभएसम्म जिल्ला नफर्कने अडानका साथ कृषकहरू आन्दोलनमा उत्रिएका छन्।
बेलायतमा नयाँ स्वरूपको कोरोना भाइरस संक्रमण देखिएपछि त्यहाँबाट आएकालाई सरकारले प्रमुख निगरानीमा राखेको छ। यही पुस 1 गतेदेखि बेलायतबाट स्वदेश भित्रिएका 235 जनालाई निगरानी गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बेलायतमा कोरोना स्वरूप फेरिएको भाइरस संक्रमण तीव्र भएसँगै सरकारले बेलायतबाट हुने उडान र यात्रु आगमनलाई नेपालमा प्रतिबन्ध लगाएको छ। यसअघि भारत, हङकङ र स्पेन सहितका 40 भन्दा धेरै देशले बेलायतबाट हुने उडान प्रतिबन्ध गरिसकेका छन्। त्यस्तै बेलायतबाट आउने उडानमा प्रतिबन्ध लगाएकै समयमा आगमनकै क्रममा रहेका 14 जनालाई क्वारेन्टिनमा राखिएको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। फ्रान्स, डेनमार्क, नाइजेरिया लगायतका मुलुकमा नयाँ स्वरूपको कोरोना भाइरस देखा परिसकेको छ। नयाँ स्वरूपको कोरोना भाइरस फैलिने क्रम तीव्र भएको पाइएपछि विश्वभर पुनः सन्तास फैलिएको छ।
राष्ट्रिय परीक्षा बोर्डले गत मंसिर 9 देखि 16 गतेसम्म लिएको कक्षा 12 को परीक्षामा अनुपस्थित भएकाहरूका लागि पुनः परीक्षाको व्यवस्था गरेको छ। कोभिड-19 संक्रमण जोखिमका कारण परीक्षामा उपस्थित हुन नसकेकाहरूका लागि बोर्डले आगामी बिहिबारबाट सम्बन्धित विद्यालयमा परीक्षा सञ्चालनका लागि तालिका प्रकाशन गरेको हो। परीक्षा दिन छुटेका भनी निवेदन दिएका करिब 110 विद्यार्थीका लागि पुनः परीक्षाको व्यवस्था गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताउनुभयो। यसअघि गत मंसिरमा लिएको परीक्षाको नतिजा यही पुस महिनाभित्र सार्वजनिक गर्ने बोर्डको तयारी छ। त्यस्तै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भौतिक उपस्थितिमै लिने गरी बोर्डले रजिस्ट्रेसन फर्म खुलाएको छ। आगामी माघ मसान्तसम्म फर्म भरिसक्ने बोर्डले परिपत्र समेत गरिसकेको छ।
हिन्दी पप र र्यापका कारण मौलिक संस्कृति लोप हुन थालेपछि पाँचथरका लिम्बू समुदायका अभियन्ताले आफ्नो लोककला र लोक संस्कृतिको पुनर्जागरण अभियान सुरु गरेका छन्। हाल उनीहरू केलाङ नाच प्रशिक्षण दिएर मौलिक संस्कृतिप्रति किशोर किशोरीको आकर्षण बढाउनका लागि लागि परेका छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पुराना पुस्ताबाट नयाँ पुस्तामा संस्कृति पुस्तान्तरण आजकल विरलै देखिन्छ, तर पाँचथरका लिम्बू समुदायका अग्रजहरू भने किशोर किशोरीलाई लोक संस्कृति र मौलिकता बाँड्न व्यस्त छन्। लिम्बू संस्कृतिको पहिचान केलाङ अर्थात् च्याब्रुङ नाच पछिल्लो समय हराउँदै जान थालेपछि अगुवाहरूले जिल्लाका विभिन्न स्कुल र क्याम्पसमा अध्ययनरत किशोर किशोरी मार्फत यसलाई बिउताउन सुरु गरेका हुन्। च्याब्रुङ प्रशिक्षण सुरु गरिएसँगै किशोर किशोरीमा मौलिक संस्कृतिको पुनर्जागरण हुने अभियन्ताहरूको विश्वास छ। हिन्दी, रिमिक्स, पप र र्याप जस्ता आयातित संस्कार र संस्कृतिले मौलिक परम्परा लोप हुने अवस्थामा पुगेपछि आफ्नो समुदायको रैथाने लोक संस्कृतिलाई प्रवर्धन गर्न अभियान थालेको बताउँछन् लिम्बू विद्यार्थी मञ्चका अध्यक्ष युनछोहाङ आङदेम्बे।
लामो सङ्घर्ष, संशय र अन्तर्गुलनबाट निर्माण भएको ती राष्ट्रियताहरू चाहिँ आज सङ्कटमा परेको, पहिचान लोप हुँदै गएको सन्दर्भमा आफ्नो मौलिक संस्कार र संस्कृतिलाई जोगाउँदै एउटा चाहिँ समृद्ध राष्ट्र निर्माण गर्नका निमित्त हामीले यो केलाङ प्रशिक्षण आयोजना गरिरहेका।
मेलापात जाँदा केसामसँगै थकाइ मार्न होस् वा बिहे भोज भतेर जस्ता शुभ कार्यमा केलाङ नाच्न समुदायका अगुवा मात्रै तम्सिने गरेको भए पनि अहिले भने नयाँ पुस्ताले अगुवाहरूको बिँडो थाम्न थालेका छन्। प्रशिक्षणमा लिम्बूसँगै गैर लिम्बू समुदायबाट पनि उल्लेख्य सहभागिता हुन थालेको छ। सहभागीहरू जोनाहाङ केरुङ र शिला लावती।
र अहिले चाहिँ सबै आकर्षित छन् युवाहरू पनि च्याब्रुङ नाच्नमा। अनि
यो चाहिँ लोप हुने अवस्था हुन आएकोले हामीले चाहिँ यसलाई लोप हुन नदियोस्, नगुमोस् भनेर भन्ने हिसाबले नै चाहिँ हामीले यो प्रशिक्षण कार्यक्रम गरिरहेका छौँ।
विशेषतः पृथ्वीमा रहेका सबै खाले जीव जन्तुका नक्कल गर्दै गाइने र नाचिने भाका भएकाले पनि युवा पुस्ताले राम्रो मौका पाउने गरेका छन्। साथै रोचक भएकाले सिकाइमा आकर्षित हुने पनि उत्तिकै छन्। हाल उनीहरूलाई प्रारम्भिक चरणमा 10वटा तरिका मार्फत सिकाइरहेको प्रशिक्षक मनकुमार केरुङको भनाइ छ।
जति पनि जनावरहरू छन्, जीवजन्तु छन्, तपाईँको उड्नेदेखि पानी मुनिसम्म सम्मको नाचहरू नाच्न सकिन्छ। त्यसैले पुरा यति नै भन्न सकिन्छ, धेरै छन्।
पाँचथरमा सुरु गरिएको सांस्कृतिक पुनर्जागरण अभियान सराहनीय छ। अब लिम्बू जस्तै मेची महाकालीमा बसोबास गर्ने सबै समुदायले पनि युवा पुस्तामा आ आफ्नो संस्कृति हस्तान्तरण गर्न कम्मर कस्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
वर्षौंदेखिको विवाद नटुङ्गिँदै प्रहरी परिचालन गरी भक्तपुरको हनुमन्ते खोला फर्काइएको छ। सर्वोच्च अदालतले खोलाको प्राकृतिक धार परिवर्तन गर्न 2076 फागुन 6 गते जारी गरेको आदेशको उल्लङ्घन गर्दै भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम भट्टराईको निर्देशनमा प्रहरी परिचालन गरी हनुमन्ते खोला फर्काइएको हो। सूर्यविनायक नगरपालिका 3 र मध्यपुर थिमी नगरपालिका 3 को सीमा सुन्दर नगर स्थित करिब 9 वर्षदेखि हनुमन्ते खोलाको धार परिवर्तन तथा सीमाङ्कनको विषयलाई लिएर विवाद हुँदै आएको छ। सोही क्षेत्रमा अहिले हनुमन्ते खोलाको धार परिवर्तन गरिएको हो। सो क्षेत्रमा करिडोर निर्माण, खोलाको धार परिवर्तन तथा सीमाङ्कन गर्ने विषयको विवाद समाधान गर्न जनप्रतिनिधिले नेतृत्व लिइसकेपछि दुई स्थानीय तहको समन्वयमा खोलाको दायाँ बायाँको जग्गा व्यवस्थापन एवं एकीकरण गर्ने भन्ने छलफल भए पनि ठोस निर्णय आइसकेको छैन। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको संयोजकत्वमा दुवै नगरपालिकाका दुई दुईजना प्राविधिक अधिकृत र नापी कार्यालय भक्तपुरका दुई प्राविधिक सहितको टोलीले तयार पारेको प्रतिवेदन अनुसार ल्यान्ड पुलिङ गर्न सके विवाद टुङ्गिने उल्लेख छ। तर ल्यान्ड पुलिङको योजना र सर्वोच्चको आदेशलाई बेवास्ता गर्दै एकपक्षीय निर्णय गरेर प्रमुख जिल्ला अधिकारी भट्टराईले खोलामा डोजर चलाउन निर्देशन दिएको स्थानीयको गुनासो छ।
प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा भीषण डढेलो लागेको छ। अस्ति बिहिबारदेखि लागेको डढेलो हिजो नियन्त्रणमा लिइए पनि आज बिहान पुनः सुरु भएको डढेलोले निकै ठूलो रूप लिएको छ। थप विवरणसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतम।
शनिबार बिहान 9 बजेदेखि देखिएको डढेलो नियन्त्रणका लागि ताप्लेजुङ सदरमुकाम फुङलिङबाट नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, पाथिभरा सम्बन्ध समितिका पदाधिकारी तथा सदस्य, युवाहरू मन्दिर क्षेत्रमा खटिएका छन्। काफ्लेपाटीदेखि माथिल्लो फेदीका व्यवसायी बिहानैदेखि सक्रिय छन्, तर डढेलो नियन्त्रणमा ल्याउन सकिएको छैन। मन्दिरको तल्लो भागमा ठुल्ठुला पहरो र जंगल भएकाले यसै भन्न सक्ने अवस्था नभएको पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिका सचिव लक्ष्मी काफ्ले बताउनुहुन्छ।
भिडमा त सम्भवै छैन, किनभने एउटा रुखबाट अर्को रुखमा माथि माथिबाट नै आगो सल्किने सम्भावना भएकोले जङ्गलभित्र पस्न सक्ने अवस्था छैन। भौगोलिक हिसाबले चाहिँ यो कठिनाइ छ।
शुक्रबार हिजो नियन्त्रणमा लिएको डढेलो शनिबार आज फेरि कसरी सुरु भयो यकिन छैन। शनिबार बेलुका 5 बजेसम्म यसले माथिल्लो फेदीमा ल्याइएको 2.5 किलोमिटर खानेपानीको पाइप जलाएको छ, जसका कारण खानेपानी अवरुद्ध भएको छ। मन्दिरको मूलथान मुनि रहेको डढेलो राति बढ्यो र हावाको बेग चल्यो भने मन्दिर क्षेत्रमा बनाइएका संरचना र यहाँका धर्मशाला जोगाउन चुनौती रहेको डढेलो नियन्त्रणमा खटिएका पाथिभराका कर्मचारी राजेन्द्र महत बताउनुहुन्छ।
यो बाटो चाहिँ आगो हावाले यता ल्याइदियो, यता मन्दिरपट्टि हावा आइदियो भने चाहिँ यो आगो मन्दिरपट्टि सिधै जान्छ।
पाथिभराको तल्लो क्षेत्रमा ससाना डढेलो वर्षेनी लाग्थ्यो, तर यति ठूलो गरी भने वर्षौंपछि लागेको जानकारहरू बताउँछन्। पाथिभराको विकासमा क्रियाशील पुण्यप्रसाद पौडेलका अनुसार करिब 20-22 वर्ष अघि उहाँहरूले नै 3 किलोमिटर टाढाबाट ल्याएको खानेपानीको पाइप डढेलोले जलाएको थियो। त्यसपछि त्यो पानी बन्द भयो र अर्को विकल्प खोजियो। त्यसपछि यत्तिको ठूलो गरी डढेलो यो वर्ष लागेको हो। अझ पुरै जंगल सुकिन सकेको र केही हरियो रहेको तथा राति शीत पर्ने भएकाले क्षति नगर्ला कि भन्ने आशा स्थानीयको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
कान्तिपुर डायरीमा अब केही समाचार संक्षेपमा। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीको निर्वाचन क्षेत्रमा नेकपाको दाहाल नेपाल समूहका कार्यकर्ताले पुतला जलाएका छन्। उनीहरूले कैलाली क्षेत्र नम्बर 3 को हसुलियामा आज प्रदर्शन गर्दै मन्त्री चौधरीको पुतला जलाएका हुन्।
विघटित प्रतिनिधि सभामा हुम्लाबाट निर्वाचित सांसद छक्कबहादुर लामाले नेकपा ओली समूहको केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य परित्याग गर्नुभएको छ। लामाले विज्ञप्ति जारी गर्दै हुम्लावासी जनता कार्यकर्ताको सल्लाह, सुझाव र भावनालाई सम्बोधन गरी ओली नेतृत्वको नेकपा महाधिवेशन आयोजक समितिको सदस्य पद परित्याग गरी नेकपा दाहाल नेपाल समूहमा यथावत रहेको प्रस्ट्याउनु भएको छ।
कोरोना भाइरसको महामारीका कारण रोकिएको बागलुङको बलिवा विमानस्थल पुनर्निर्माणको कामले गति लिएको छ।
मानव बेचबिखन विरुद्ध तथा सामाजिक क्षेत्रमा क्रियाशील माइती नेपाललाई श्रीपति कोइराला गुठीले समाज सेवा पुरस्कार प्रदान गरेको छ।
र नक्कली भारतीय नोटसहित मोरङ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। रंगेली नगरपालिका दरवेशबाट 17,700 भारतीय रुपियाँ बराबरको नक्कली नोटसहित 30 वर्षीय कुन्दन मण्डल र 18 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको हो।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। 70 रोपनी जग्गा भाडामा लिएर 23 युवाको संयुक्त लगानीमा कृषि फर्म सञ्चालनमा आएको छ। गोर्खा नगरपालिका 11 13 किलो स्थित माझीकैरा डीमा एकीकरण कृषि फर्म तथा अनुसन्धान केन्द्रले उत्पादित सामग्रीको औपचारिक रूपमा बिक्री सुरु गरेको हो। सो फर्म सञ्चालनका लागि युवा र सामाजिक क्षेत्रमा लागेका व्यवसायीले 1 करोड 25 लाख लगानी गरेका छन्। फर्मबाट बाख्रा, कुखुरा, माछा, मौरी र बङ्गुर पालन तथा तरकारी खेती सुरु गरेको केन्द्रका व्यवस्थापक किशोर खड्काले बताउनुभयो। धारचे गाउँपालिकाको केन्द्र माछाखोलामा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ। 80 घरधुरी रहेको माछाखोलाका 20 घरधुरी ग्राहकले बिजुली बालिसकेका छन्। अन्य घरधुरीलाई मिटर वितरण जारी छ। सोलारको भरमा रहेको गाउँपालिकाको कार्यालयमा पनि पहिलो चरणमा विद्युत जडान भएको छ। धारचे गाउँपालिकामै पहिलो पटक माछाखोलामा केन्द्रीय प्रसारण लाइनको बिजुली बलेको हो। भूकम्पको केन्द्रबिन्दु बारपाकमा बुद्ध पार्क निर्माण भएको छ। बारपाक गाउँ घुम्न आएका पर्यटकलाई भुलाउन आकर्षक पार्क निर्माण गरिएको हो। बारपाक सुलीकोट गाउँपालिका 1 स्थित ताक्ले नान्माको करिब 5 रोपनी क्षेत्रफल समेटेर पार्कको रूपमा विकास गरिएको स्थानीय पूर्वबहादुर घलेले बताउनुभयो। बारपाक सुलीकोट गाउँपालिका 1 स्थित ताक्ले नान्माको करिब 5 रोपनी क्षेत्रफल समेटेर पार्कको रूपमा विकास गरिएको स्थानीय पूर्वबहादुर घलेले बताउनुभयो। बारपाक सुलीकोट गाउँपालिकाको 40 लाख, वडा कार्यालयको 5 लाख र स्थानीय श्रमदानबाट पार्क निर्माण सम्पन्न गरिएको बौद्ध पार्क निर्माण समितिका अध्यक्ष समेत रहेका घलेले बताउनुभयो। कोरोना महामारीपछि थलिएको शहीद लखन गाउँपालिका 3 मनकामना स्थित रामशाह बजार नयाँ पुलको साप्ताहिक हाट बजारमा चहल पहल सुरु भएको छ। स्थानीय कृषि उपज बिक्रीमा सघाउन यहाँ 2 वर्ष यता हाट बजार सञ्चालनमा ल्याइएको थियो। कोरोनापछि मक्सिर 27 गतेबाट हाट बजार सञ्चालनमा आएको नयाँ पुल कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष झक्कल बहादुर थापाले बताउनुभयो। छिमेकी जिल्ला तनहुँ स्थित आबु खैरेनी, मुगलिन तथा गोर्खा बजारका उपभोक्तालाई लक्षित गरेर हाट बजार सञ्चालनमा ल्याइएको हो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार।
गोर्खा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको एक्सप्यान्सन जोइन्ट पाइपको डिजाइन परिवर्तन गर्न लागि छ। तामाकोशी आयोजनाले माथिल्लो र तल्लो भर्टिकल साफ्ट जोड्ने 100 मिटर पाइप ठेकेदारले ढुवानी नगरेको भन्दै डिजाइन परिवर्तन गर्न लागेको हो। कोभिडका कारण पाइप भारतीय कम्पनी टेक्स्ट प्याकोले पाइप ढुवानी नगरेपछि डिजाइन परिवर्तन गर्न लागि हो। 310 मिटर माथिल्लो र 372 मिटर तल्लो भर्टिकल साफ्ट जोड्ने पाइप ढुवानी नभएपछि हाल एक्सप्यान्सन जोइन्टको काम लामो समयदेखि रोकिएको छ। पाइप ढुवानी नभएपछि डिजाइन परिवर्तन गर्न लागि आयोजनाले जनाएको छ।
ललितपुर उद्योग वाणिज्य संघको अध्यक्षका लागि भरतलाल जोशी र मनोज बहादुर न्याछ्यो बीच प्रतिस्पर्धा हुने भएको छ। संघको 41औं वार्षिक साधारण सभाको अवसरमा हुन लागेको निर्वाचनमा अध्यक्ष पदका लागि जोशी र न्याछ्योको उम्मेदवारी परेको हो। मतदान यही पुस 18 गते बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म पाटनमा हुनेछ। निर्वाचन समितिका अनुसार 1320 जनाले मतदान गर्नेछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतमा देखा परेको नयाँ स्वरूपको कोरोना भाइरस स्पेन र फ्रान्समा पनि देखिएको छ। स्पेनको राजधानी मड्रिडमा बेलायतबाट पुगेका व्यक्तिमा नयाँ खालको परिवर्तित स्वरूपको कोभिड-19 भाइरस फेला परेको क्षेत्रीय सरकारका उपस्वास्थ्य प्रमुख अन्टोनियो जापाटेरोलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। बेलायतबाट यही डिसेम्बर 19मा फ्रान्स पुगेका एकजना फ्रान्सेली नागरिकमा परीक्षण गर्दा सो संक्रमण पुष्टि भएको त्यहाँका स्वास्थ्य मन्त्रालय उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती पुरुषमा गत सोमबार संक्रमण पुष्टि भएको थियो। संक्रमणका कुनै लक्षण नदेखिएको र उनी हाल सेल्फ आइसोलेसनमा बस्दै आएको जनाइएको छ। बेलायतमा नयाँ स्वरूपको संक्रमण देखिएपछि दर्जनौं मुलुकले यात्रा प्रतिबन्ध समेत लगाएका थिए। बेलायत सहित नाइजेरिया, दक्षिण अफ्रिका, जापान, डेनमार्क, अस्ट्रेलिया र नेदरल्याण्डमा समेत कोभिड-19को परिवर्तित स्वरूप फेला परेको छ।
अब एउटा खेल प्रसङ्ग। विभागीय टोली नेपाल एपीएफले प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा शानदार सुरुवात गरेको छ। कर्णाली प्रदेशलाई 204 रनको फराकिलो अन्तरले हराउँदै एपीएफले प्रतियोगितामा धमाकेदार सुरुवात गरेको हो। एपीएफले दिएको 236 रनको विशाल चुनौती पछ्याएको कर्णाली 14.1 ओभरमा 31 रनमा समेटियो। कप्तान लक्ष्मी रिमालले बनाएको 6 रन नै कर्णालीका लागि सर्वाधिक स्कोर रह्यो। उसका 4 ब्याट्सवुमन खाता नै नखोली पभिलियन फर्किएका थिए। एपीएफकी भण्डारीले 5 विकेट लिइन्। राजमती ऐरीले 2 तथा रेखा रावल र सोनु खड्काले समान 1 विकेट हात पारे। कर्णालीकी एक ब्याट्सवुमन रन आउट भएकी थिइन्। यसअघि दाङको लमही क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको एपीएफले निर्धारित ओभरमा 4 विकेट गुमाएर 235 रनको उच्च योगफल तयार पारेको थियो। कप्तान सीता राणा मगरले सर्वाधिक 68 रन बनाएको इनिङ्समा सरिता मगरले अभिजित 44 र ज्योति पाण्डेले 32 रन बनाइन्। इन्दु वर्माले 22 रन जोडिन्। आजै भएको उद्घाटन खेलमा लुम्बिनी प्रदेशले प्रदेश 2लाई 9 विकेटले हराएको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।